तर यो त इतिहासकै पहिलो भयो हैन, जुन 1 मिनेटमा बैठक सकियो, जसमा तपाईको भनेको छ कि 29 गते बिहान 9 बजे कार्यपालिका बैठक बस्ने अनि 2 बजे चाहिँ तपाईको नगरसभा गर्ने भनेर बालेन शाहले भनिदिनु भयो।
हो हो
त्यसपछि आफू निस्किनु भयो, हिँडिदिनु भयो।
हो।
त्यसको लागि मात्रै बालेन शाह महानगर छिर्नु भएको हो र?
होइन, उहाँले टाइम समयको भ्यालु के हो, समय कतिको महत्त्वपूर्ण हुन्छ। फाल्टु गफ अहिले हेर्नु न, हाम्रो संसदमा जोरी खेलेर तैँले रक्सी खाइस् रे, उसको बुढी उसले लगेर, कतिवटा बुढीको पोइरे, कतिवटा के रे, त्यो is just wasting time क्या। यो महत्त्वपूर्ण इम्पोर्टेन्ट टाइमलाई उहाँले चिन्नुभएको हो। त्यसैले अहिले प्रत्येक अलिकति शिक्षित युवाहरू हामीलाई चाहियो होइन, we need young generation भनेको कारण होइन, किन भन्दाखेरि उहाँहरूलाई टाइमको महत्त्व के हो भन्ने कुरा थाहा छ क्या। यो बुढापाकाहरू चौतारामा गफ गर्ने, हाम्रा नारी आमाहरूलाई भारी बोकाउने होइन, गाउँघरमा पनि त्यही त छ नि, त्यही सिकेर आएको त हो नि।
बोकाउने हो
उहाँलाई हेर्नुभयो, जे कुराको सम्बोधन गर्नुपर्ने थियो
होइन, तर सम्बोधन त गर्नुपर्छ होला भन्ने कुरा चाहिँ अहिले प्रश्न उठेको थियो।
किन सम्बोधन गर्नु पर्यो?
अधिकृत।
बालन एक त प्रमुख हो होइन, प्रमुख हो, जनताले चुनेको किङ अफ हेड स्टेट भन्छ नि, त्यो त अहिले पनि काठमाडौँ महानगरपालिकाको त्यो अधिकृत सरकारी जागिर खाएर होला, तर जनताको नजरमा त किङ उही हो, त उसले कसैलाई सम्बोधन गर्नु जरुरतै छैन।
हजुर हजुर। त्यस पछाडि बालेन शाह निस्किसके पछाडि फेरि एकछिन यहाँ बजेटको काम छ, कुरा छ, तपाईँहरूसँग छलफल छ, हाम्रो छलफल जारी छ भन्दै गर्दाखेरि सुनिता डङ्गोलले त्यो भन्दै गर्दाखेरि एकैछिन मात्रै वडाध्यक्षहरू बस्नुभयो, त्यसपछि निस्किनु भयो, फेरि बैठक सुचारू हुन सकेन
उहाँले त डेट तोकिदिनु भएको छ त, यो गते यो गर्ने भनेर सिद्धियो त, काम सिद्धियो त।
अनि भएको थियो। अब ठ्याक्कै भनिदिनुहोस्, बालेन शाहका दिन सुरु भएका हुन् त, अब ग्रह दशा सिद्धिएका हुन्?
हो। अब के अरे यो साउन महिना सोमबार, पहिलो सोमबार उहाँ धार्मिक हुनुहुन्छ, शिवको त एकदमै भक्त हो उहाँ होइन। त्यहाँपछि उहाँको दिनहरू फेरि आउँछ, फेरि स्टेप बाई स्टेप आउँछ। केही ग्रह दशाहरू छ, जहाँसम्म लाग्छ बालेनका परिवार चाहिँ एकदमै धार्मिक हुनुहुन्छ, उहाँलाई धर्म कसरी गर्नुपर्छ, ग्रह गोचरहरू कसरी हटाउनुपर्छ, त्यो उहाँहरूलाई
तर यो त इतिहासकै पहिलो भयो होइन, जुन 1 मिनेटमा बैठक सकियो, जसमा तपाईँको भनेको छ कि 29 गते बिहान 9 बजे कार्यपालिका बैठक बस्ने अनि 2 बजे चाहिँ तपाईँको नगरसभा गर्ने भनेर बालेन शाहले भनिदिनु भयो।
हो
त्यसपछि आफू निस्किनु भयो, हिँडिदिनु भयो।
हो।
त्यसको लागि मात्रै बालेन शाह महानगर छिर्नु भएको हो र?
होइन, उहाँले टाइम समयको भ्यालु के हो, समय कतिको महत्त्वपूर्ण हुन्छ। फाल्टु गफ अहिले हेर्नु न, हाम्रो संसदमा जोरी खेलेर तैँले रक्सी खाइस् रे, उसको बुढी उसले लगेर, कतिवटा बुढीको पोइरे, कतिवटा के रे, त्यो is just wasting time क्या। यो महत्त्वपूर्ण इम्पोर्टेन्ट टाइमलाई उहाँले चिन्नुभएको हो। त्यसैले अहिले प्रत्येक अलिकति शिक्षित युवाहरू हामीलाई चाहियो होइन, we need young generation भनेको कारण होइन, किन भन्दाखेरि उहाँहरूलाई टाइमको महत्त्व के हो भन्ने कुरा थाहा छ क्या। यो बुढापाकाहरू चौतारामा गफ गर्ने, हाम्रा नारी आमाहरूलाई भारी बोकाउने होइन, गाउँघरमा पनि त्यही त छ नि, त्यही सिकेर आएको त हो नि होइन।
बोकाउने हो।
देवी माताहरूलाई दिनभरि काम लायो, बेलुका भात पकाउनु लायो, फेरि भएन भने गोडामा मासु लायो, आफू जीवनभर गफ गऱ्यो, सुक्को केही नगऱ्यो होइन, तर मालिक बन्यो कि। यो परम्परा हटाउनुपर्छ भन्ने।
होइन, तर बालेन शाहले हिजोको जुन बैठक बस्यो होइन, यो बैठक बस्दै गर्दा बालेन शाहले एउटा कुरा चाहिँ के प्रुभ गरिदिनु भयो भनेदेखि काम गर्नलाई जोस जाँगर चाहियो र बैठक भनेको 1 मिनटमा पनि बस्न सकिन्छ, 1 मिनटमा पनि पारित गर्न सकिन्छ, छलफल भनेको 1 मिनटमा पनि सकिन्छ, छोटो मिठो।
हजुर हो हो हो
दिनभरि बसेर 4 घन्टा 5 घन्टा बसेर गफ गर्न बेकार हो, समयलाई चिन्नुपर्छ भन्ने प्रुभ गरिदिनु भयो।
हो। समयको महत्त्व के रहेछ बुझ भने बालेनको धेरै कुराहरू मलाई के अरे ठिक लाग्छ क्या।
हजुर।
जस्तै ट्रम्पले चाहिँ डिपिआर बन्द गर्ने भन्दाखेरि धन्यवाद दिनुभयो होइन सम्पूर्ण नेपाली युवाहरूलाई होइन। धेरै कुराहरू मलाई त लाग्छ होइन, यो भिसा सिस्टम मेन पावर अहिले जति पनि नेपालमा भएको मेन पावरहरू सबै खारिज गर्नुपर्छ कि, सबै खारिज गर्नुपर्छ। तब युवाहरू हुन्छन् कि, अनि सङ्घर्ष गर्छन् क्या, मेहनत गर्छन्, सङ्घर्ष गर्छन्, फाइट फर your right भन्छन्। आज होइन टिकटके फेसबुके समर्थकहरू मात्रै धेरै भए, त्यो कारणले गर्दा धेरै मान्छेहरू डुबिराखेका छन्, जस्तै दुर्गा प्रसाई, रवि लामिछाने होइन।
हजुर।
किन वास्तवमा चाहियो भने होइन देश र जनताको लागि ज्यान फाल्ने कोही पनि छैन क्या। मलाई बलि, देशलाई बलि चाहिए होइन, ब्रोइलर कुखुरा चढाऊ भन्न थाले क्या, देशलाई बलि चाहिए मलाई चढाऊ होइन होइन
पहिले देशले रगत मागे मलाई बलि चढाऊ भन्ने हुन्थ्यो,
भन्थे होइन। अब देशले रगत मागे ब्रोइलर कुखुरा चढाऊ, रुँदिनन् मेरी आमा किनकि उनी हुन् गणेशमानकी छोरी। हेर्नुहोस् त,
अहिले त्यसो भन्न थाले।
हो
तर महानगरपालिकामा जुन कुरा भयो त्यो इतिहासकै पहिलो कुरा होइन, योभन्दा अगाडि तपाईँलाई कुनै थाहा थियो त?
यस। अब त्यतिकै भन्छ नि त दोस्रो जङ्गबहादुर, जङ्गबहादुरले पनि इतिहास यस राइट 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 राइट।
बालेन शाह दोस्रो जङ्गबहादुर भयो। कसरी, के आधारले भयो त?
उहाँको अहिले एक्सन हेर्नुहोस्, काम हेर्नुहोस्, एकदम कसैसँग नझुक्ने, स्वाभिमानी हुने। जसरी जङ्गबहादुरले नि ब्रिटेन जस्तो शक्तिशाली संसारलाई झुकाएको क्विन भिक्टोरियालाई होइन जङ्गबहादुरले झुकाएका थिए क्या।
हो हो
राइट, बालेन त्यो मान्छे हो। आज बालेनले प्रधानमन्त्री झुकाएन कि राष्ट्रपति झुकाएन कि होइन।
हो। तर बालेन भनेको नेपालमा मात्रै नभइकन स्वदेश तथा विदेशमा अन्तर्राष्ट्रिय स्तरमा बालेनको नाम छरिएका छन्
हेर्नुहोस् न, तपाईँलाई म के भन्छु थाहा छ, भारतको प्रधानमन्त्रीले कुनै नेताको नाम लिँदैन तर बालेनको नाम लिन्छ।
होइन? मैले भन्न खोजेको हजुर, बालेनको नाम लिन्छ। हो, यस्तै गर्दा तपाईँको एलिजाबेथले राजा वीरेन्द्रलाई रातो कार्पेट ओछ्याएको थियो कहाँ?
राइट राइट, यस, लन्डनमा, युकेमा, हजुर,
फ्रान्समा होइन, लन्डन। त्यहाँनिर तपाईँको एलिजाबेथले पहिलोचोटि चाहिँ वीरेन्द्र राजा हुँदाखेरि राजा वीरेन्द्रलाई चाहिँ रातो कार्पेट, तर Welcome स्वरूप फेरि बालेन शाहलाई रातो कार्पेट ओछ्याइयो त्यहाँनिर, अरू कसैलाई ओछ्याएको छैन कुनै पनि नेतालाई होइन।
रातो कार्पेट welcome प्यालेसमा। यस,
अब तपाईँको त्यसै गरी
त्यति मात्रै होइन, हाम्रो राजधानी त नेसनल होलिडे दिइन्थ्यो। अमेरिकामा बिदा दिएको छ, लन्डनमा बिदा दिएछ, फ्रान्समा बिदा दिएछ, नेसनल होलिडे हुन्थ्यो क्या। नेपालको राजभाषा त्यति महत्त्व थियो क्या।
होइन, तर अन्तर्राष्ट्रिय स्तरले चिनेको बालेनलाई चाहिँ होइन यहाँका नेताहरूले किन चिन्दैनन् त?
यहाँका नेताहरू दृश्यहीन भएर, जसकोमा भिजन छैन, जसकोमा मिसन छैन, जसको दृश्य नै छैन क्या, उसले आफ्नो छोरा छोरी चाकडी चाप्लोसी होइन, नाताबात कृपा भए त अरू संसारै देख्दैन, संसारै देख्दैन।
हजुर।
आफ्नो चिल्लो गाडीमा हिँड्छ होइन, अनि उलाएर हिँड्छ, अनि मास्क लगाउन्जेली सबै मेरो विरोधी भन्ने सम्मानित प्रधानमन्त्री, अब के कुरा गर्ने होइन। उहाँलाई धुलो के हो थाहा नै छैन क्या होइन, भोगो के हो थाहा नै छैन। हिजो थियो, हिजो जुन बेलामा पाटनमा कसैको घरमा बसेर जुठो भात खाँदाखेरि भोको थियो, त्यो बिर्सिनु भयो।
होइन, तर यहाँ महानगरपालिकामा हिजोको बैठकमा एउटा कुरा एउटा दृश्य के देखियो भन्नुहुन्छ भने, जसरी बालेन शाहले एक मिनटमै बैठक सिद्ध्याएर उहाँ सरासरी आउट हुनुभयो, त्यहाँ न के भन्छ प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई सम्बोधन गर्नुभयो, न उपमेयरलाई सम्बोधन गर्नुभयो, उहाँहरू भेट हुनुभयो, एउटै बैठकमा बस्नुभयो, त्यही पनि कसैलाई सम्बोधन नगरिकन, कसैसँग आँखा नजुताइकन सिधै वडाध्यक्षहरूसँग हेरेर एक मिनटमै सिद्ध्याइदिनु भयो, निस्किनु भयो।
जोसँग काम थियो उहाँलाई हेर्नुभयो, जे कुराको सम्बोधन गर्नुपर्ने थियो
होइन, तर सम्बोधन त गर्नुपर्छ होला भन्ने कुरा चाहिँ अहिले प्रश्न उठेको छ।
किन सम्बोधन गर्नु पर्यो?
अधिकृत।
बालन एक त प्रमुख हो होइन, प्रमुख हो, जनताले चुनेको किङ अफ हेड स्टेट भन्छ नि, त्यो त अहिले पनि काठमाडौँ महानगरपालिकाको त्यो अधिकृत सरकारी जागिर खाएर होला, तर जनताको नजरमा त किङ उही हो, त उसले कसैलाई सम्बोधन गर्नु जरुरतै छैन।
हजुर हजुर। त्यस पछाडि बालेन शाह निस्किसके पछाडि फेरि एकछिन यहाँ बजेटको काम छ, कुरा छ, तपाईँहरूसँग छलफल छ, हाम्रो छलफल जारी छ भन्दै गर्दाखेरि सुनिता डङ्गोलले त्यो भन्दै गर्दाखेरि एकैछिन मात्रै वडाध्यक्षहरू बस्नुभयो, त्यसपछि निस्किनु भयो, फेरि बैठक सुचारू हुन सकेन।
उहाँले त डेट तोकिदिनु भएको छ त, यो गते यो गर्ने भने सिद्धियो त, काम सिद्धियो त।
अनि त्यसमै फेरि बालेन शाहकै विरुद्धमा बोलिराख्नु भएको नवीन महर्जन होइन, उहाँले फेरि बालेन शाहको कामलाई एकदमै स्यालुट गरिराख्नु भएको अवस्था छ क्या अहिले। बालेनदेखि सबै झुके।
झुके होइन, बुझे, झुके भन्दा पनि यतिसम्म नजाउँ होइन, बुझे होइन, यो मान्छे के रहेछ र वास्तवमा अहिले देशलाई चाहिएको के रहेछ बुझे क्या।
हजुर।
जस्तै तपाईँलाई एज ए इक्जाम्पल, हिजो ज्ञाने चोर देश चोर भनेकोले आज राजा प्लिज तपाईँ आइदिनु पऱ्यो, बचाइदिनुहोस्, हाम्रो अस्तित्व बचाइदिनुहोस्, देश बचाइदिनुहोस्, हाम्रो छोरा नाति विदेश पलायन भए अब बचाइदिनुहोस्, मलामी छैन मलामी बचाइदिनुहोस् होइन, खेताला छैन खेताला बचाइदिनुहोस्, यो देश बचाइदिनुहोस्, राष्ट्र बचाइदिनुहोस्, धर्म बचाइदिनुहोस्, संस्कृति बचाइदिनुहोस् भन्नुभएको छ नि।
हजुर।
हिजो त्यही जनता थियो नि त, होइन, बुझे।
हो।
अब महानगरपालिकामा त्यही हुन्छ, किनभने महानगरपालिकाको राजा भनेको बालेन शाह हुन्, होइन?
यस यस यस।
अब यो बजेट जस्तो भोलि 29 गते यो नगरसभाबाट चाहिँ बजेट पारित हुन्छ या अझै पनि फेरि विवादै हुन्छ त, तपाईँलाई के लाग्छ?
होइन, यो बारेमा विस्तृत म बुझेको छुइनँ, तर विवाद अवश्य हुन्छ, अवश्य हुन्छ, अवश्य हुन्छ।
विवाद हुन्छ।
किनभने अहिले त्यति राम्रो सङ्केत छैन कि यो राजनीतिकहरूको त हामी त एउटा अब देवशक्ति होइन, तान्त्रिक त्यति मात्र नभएर ज्योतिषीय शास्त्रहरू पनि हेर्छु, ग्रहहरू गोचरहरू हेर्दाखेरि अहिले यो देशको स्थिति एकदमै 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 नराम्रो छ, अनिष्ट छ।
हजुर। होइन, तपाईँले यही भन्दै गर्दाखेरि आजभन्दा लगभग लगभग 15-20 दिन अगाडिको अथवा एक महिना अगाडिको भिडियोमा तपाईँले एउटा कुरा के भन्नुभएको छ भने बालेन शाहको भविष्यवाणी गर्नुभएको थियो क्या त्यहाँनिर, होइन?
हो हो हो
तपाईँले भन्नुभएको थियो बालेन शाहलाई अब लगभग 10-15 दिन पछाडि चाहिँ अथवा यो महिनाभरिमा, असार महिनाभरिमा, होइन, सङ्कट छ, त्यस पछाडि बालेन फेरि उदाउनेछन्
हो, बुझाए त, बुझाए हो
भन्नुभएको थियो। अब ठ्याक्कै भनिदिनुहोस्, बालेन शाहका दिन सुरु भएका हुन् त, अब ग्रह दशा सिद्धिएका हुन्?
हो। अब के अरे यो साउन महिना सोमबार, पहिलो सोमबार उहाँ धार्मिक हुनुहुन्छ, शिवको त एकदमै भक्त हो उहाँ होइन। त्यहाँपछि उहाँको दिनहरू फेरि आउँछ, फेरि स्टेप बाई स्टेप आउँछ। केही ग्रह दशाहरू छ, जहाँसम्म लाग्छ बालेनका परिवार चाहिँ एकदमै धार्मिक हुनुहुन्छ, उहाँलाई धर्म कसरी गर्नुपर्छ, ग्रह गोचरहरू कसरी हटाउनुपर्छ त्यो उहाँहरूलाई थाहा छ भने हामीले पनि बेला बेलामा गएर विभिन्न तरिकाबाट तपाईँहरूकै मिडिया मार्फत होस्, अर्थात् व्यक्तिगत भेटघाटमा, अर्थात् कुनै उहाँका नजिकका मान्छेहरूलाई उहाँहरूको यो दृश्य देखाइदिन्छौँ र उहाँले प्रत्येक कार्य गरेको पनि हामीलाई महसुस भएको छ र गर्नु पनि हुन्छ। त्यहाँपछि अब कुनै ठुलो समस्या छैन।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ, होइन? बालेन शाहलाई तपाईँले भन्नुभएको थियो कि बालेन शाहले राजयोग बोकेर आएका छन्।
हो, उसको हातमा राजयोग छ, चन्द्रमा दाहिने छन्, त्यो भनेको राजा बन्दैनन्, राजकुमार बन्छन् क्या। That means होइन, उनी राष्ट्रपति बन्दैनन्, प्राइम मिनिस्टर बन्छन् होइन, राजा बन्दैनन्,
राजकुमार बन्छन्।
प्रधानमन्त्री बन्छन् क्या। त्यो योग छ।
प्रधानमन्त्री बन्ने चाहिँ 100% हो।
अहिले भनिहाल्ने, अहिले बालेन मैदानमा उठ्ने हो भने यो देशमा अन्य राष्ट्रको जस्तै कार्यकारी प्रधानमन्त्री जनताले चुनिने हो भने यो झाले जुले माले झोले के के भन्नेहरू छ नि विभिन्न, यो पार्टीहरूको नाम पनि मलाई थाहा छैन, बुढा खाडा ट्याब्लेट खाने लाता लुङ्गडा होइन, यिनीहरू सबै एक हुन्, एकजुट हुन्, बालेन एउटा होस् होइन।
हजुर। हजुर हजुर। होइन, स्वतन्त्र रूपले प्रधानमन्त्री उठ्न पाइन्छ कि पाइँदैन यो देशमा?
अहिलेसम्म पाइँदैन, पाइँदैन।
पाइँदैन। दलबाटै जानु पर्यो, होइन?
हो हो
दलबाटै बहुमत पुर्याएर जानु पर्यो।
हो हो, अहिलेको आम जनताको माग पनि त्यही छ होइन।
हो, त्यसको लागि तपाईँको यो व्यवस्था फालेर प्रत्यक्ष चुनाव हुनु पर्यो।
यस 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 यस, हो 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 हो।
जनताले प्रधानमन्त्री चुन्न पाउने अवस्था व्यवस्था ल्याउनु पर्यो, होइन त?
अस्ति म राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसमा गएर रविलाई पनि ठाडो म्यासेजै यो दिएँ, यो व्यवस्था ठिक छ, अवस्था चेन्ज गर्छु भनेर हुँदैन रविजी, तपाईँ गन्तव्यमा पुग्नुपर्छ भने नयाँ गाडी र नयाँ च्यासिससँग जानुपर्छ, यो व्यवस्था फालेर नयाँ व्यवस्था ल्याउनुपर्छ भनेर मैले भन्न गएको थिएँ। सायद त्यो म मात्रै एउटा यस्तो व्यक्ति होला उहाँको पार्टी अफिसमा गएर मैले यो भनेको। यति मात्र होइन, फेरि मैले रविजीलाई एउटा म्यासेज दिँदैछु, यही सोमबार, यही महिनाको सोमबार।
हजुर।